सबैले फुल लिएर हात जोड्नुहोला। श्री स्वस्थानी परमेश्वरी व्रतकथानाम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरी नमः। यम वर्मा वरुडेन्द्र रुद्रमरुत स्तुन्दे दिव्यस्तवै वेदै साङ्गपदो कर्मपनि सदै गायन्ति यं सामगा। ध्यानावस्थतगते न मनसा पश्यन्ति यं योगिनो यस्यन्त्यन्न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चरचितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन मुक्तावली शोभिता सर्वज्ञानदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लयतिं गिरिं यत्कृपा तमं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद दक्ष्यामि नारायणं कथाइमं। नारायणं नमस्कृतं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मजुराय। जय श्री स्वस्थानी परमेश्वरी की जय। अब हामीले स्वस्थानी प्रार्थना अध्ययन सुरु गर्न गइरहेछौँ। सबैजनाले ध्यानपूर्वक सुनिदिनुहोला। अनि यो हाम्रो आरम्भ नेपाली पुस्तकालयबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। समय मिल्छ हजुरहरू आउनुहोस् यहीँ। यदि समय मिल्दैन लाइभ प्रसारण भइरहेछ त्यो हेर्नुहोस्। यदि त्यो पनि सम्भव हुँदैन भने युट्युबबाट आरम्भ नेपाली च्यानलको युट्युबबाट पनि हजुरले हेर्न सक्नुहुन्छ। सुन्नुहोस्, भजन कीर्तन गाउनुहोस्, रमाउनुहोस्। एक सम्भव जतिखेर हुन्छ हजुरहरूले आफ्नो हिसाबले पढ्नुहोला, हेर्नुहोला र स्वस्थानीको व्रत के अरे कथालाई नछुटाउनुहोला भन्दै म आज अर्को अध्याय चतुर्थ अध्याय सुरु गर्न गइरहेको छु। सबैले ध्यानपूर्वक हल्ला नगरेर सुनिदिनु होला है त। ल, चतुर्थ अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। त्यति भएपछि कन्यादानको दिन आइपुगेर विष्णु महादेव आउनु होला भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी विधिपूर्वक यज्ञ गराई कन्यादान लिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई नसामा चुर भई दक्ष प्रजापतिका घर जान बिर्सनुभयो। यता विष्णु महादेव किन आउनु भएन? कन्यादानको बेला भइसक्यो, मेरो हातमा थाप्न पनि भएन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहनु भएको थियो। केही बेरपछि उता शिवजीले कन्यादान दिने आजै हो, विष्णु जानुभयो होला, बेला पनि भयो होला, बर्बाद भयो क्यार म भन्ने सम्झेर वृद्ध सन्यासी बनी चाँडै चाँडै नै दक्षका घर पुगेर, हे विष्णु, मलाई भोक लागिरहेछ, भिक्षा नदी कन्यादान लिए पनि दिए पनि श्राप गरौला भन्नुभयो। यति सन्यासी रूपी महादेवबाट आज्ञा भएपछि विष्णुले, हे भिक्षुक, मेरो लग्न बित्न लाग्यो, कन्यादान हुन साथ तिमीलाई भिक्षा दिउँला, अहिले म बसेका ठाउँमा आएर बस भनी आफू बसेका सिंहासनमा बसाल्नुभयो। शिवजी कस्ता बेला आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले जलको धाराली दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनुभयो। अहो, कताको कता पर्यो, कता ताकेको कहाँ पुग्यो। दक्ष प्रजापतिले बडो विषाद गरी भने, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरो सतीदेवी यस्ताका हातमा परी। यति दक्ष प्रजापतिले भनेको विष्णुले सुनेको नसुने नै गरी चुपचाप महादेवसँग बिदा भएर वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, के गर्छेस्, तेरो कर्ममा यस्तै रहेछ, यसैको जौतिल तैँले खाएकी रहेछस्, पिर नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा, पछि हामी छँदैछौँ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि र बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी मेरो कर्म कस्तो रहेछ, मलाई धिक्कार रहेछ भनी सतीदेवी बडो विषाद गरी धुरु धुरु रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, दैवले यस्तै जुराएर ल्यायो, अब रोएर कराएर हुँदैन, जे भए पनि भयो।
जस्तो भए पनि बाबा महातारीले दिएका मेरा स्वामी यिनै हुन् भनी चित्त बुझाइन्। त्यहाँपछि सन्यासी रूप महादेवले सतीदेवीसित आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ कति बसिरहने, तिमीलाई माइतै बसेर साध्य छैन, आफ्नो घर जाउँ, घर पनि सम्झनु पर्छ। अब तिम्रा बाबा महातारीसित बिदा मागौ। आफ्ना स्वामीले यस्तो आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र विरहणीसित गई। हे माता पिता, म बिदा पाए जाने थिएँ भनी बिदा मागिन्। दक्ष प्रजापति र विरहणीले आँसु थामी छोरीलाई अनेक किसिमका अर्ती दिएर हामीलाई नबिर्से आउँदै गरे भनी बिदा दिएर सतीदेवी पनि प्रणाम गरी बिदा भएर सन्यासी रूप महादेवका अगाडि लाग्दी भइन्। बीच बाटोमा सन्यासी रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नकाटेकी, बाबु आमाका हातमा फुल जस्तो भई हुर्केर रहेकी तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड। यस्तो सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त हिँडी बक्सनुहोस् भनी यसरी कुराकानी गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्तै युवती छु, कसैले केही गरी दुःख त दिएनन् भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछोडी पछि लागिरहिन्। कैलाश पर्वतमा पुगी सन्यासी रूप महादेवले सतीदेवीको चरित्र हेर्न त्यस पर्वतका टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरे। हे प्रिय, हाम्रो घर त्यहीँ हो, अब त बल्ल आइपुग्यौँ भनी सुस्केर हाली हातले देखाउनुभयो। फेरि आँगनमा पुगी भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई थकाइ लागेको छ, एकछिन सुत्दछु भनी 20 भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको झुपडी देख्दा आफ्ना बाबा दक्ष प्रजापतिको सुरको झिलिमिली भएको घर झलझली सम्झी, धिक्कार रहेछ, त्यस्तो सुवर्णको घरमा बसेकी मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बरबर आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारिल्यायो, के गरौँ, जस्तो पर्यो त्यस्तै नबेदी सुख पाउँदो रहेनछ भनी मन बुझाई पछ्यौराले आँसु पुछी घरभित्र पसी हेरिन् र सबै ठाउँमा माकुराको जालो र कसिङ्गरदेखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनेछन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा आएर घोडामुनि बसिरहिन्। 4 दिन बितेपछि श्री महादेव जागा भइबक्सियो र सतीदेवीको मुख हेरी, हे माया नभएकी स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि तँलाई खान त पर्यो होला, खाइस् कि खाइनस् भनी रिसाउन लागेकोदेखि सतीदेवीले हँसिलो मुख गरी भनिन्, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेकोदेखि जागा गराउन सकिनँ, अहिलेसम्म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। भण्डारमा प्रशस्त खानेकुरा रहेछ, मैले त पेटभरि खाइसकेँ, आफू अब के खानुहुन्छ? सतीदेवी बडो असल स्वभावकी थिइन्। सबै श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तमा चित्त लगाइरहन्थिन्। सतीदेवीले यस्तो भनेपछि उहाँ त्यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई साह्रै करुणा उठ्यो र हे प्रिय, तिमी छक्कियौ, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गई हेर त भन्नुभयो। सतीदेवी भन्छन्, हे स्वामी, कुन त भएको घर त्यहीँ पनि नासी अर्को नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउन परे कसो गर्ने, हजुर वृद्ध अवस्था हुनुहुन्छ, म स्त्री जाति कसले बनाइदेला। सतीदेवीको यस्तो वचन सुनि सन्यासी रूप शिवजीले आफ्नो आफै उठी खरको भित्तामा लात्ती हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणि माणिक्य नाना रत्नले जडान गरेको सुवर्णले बनाएको त्यस्तो घर देखी सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि यो राम्रो रहेछ, यो कसको घर होला भन्ने ठानिन्। त्यति बेला सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिन चोकमा डाकी लगी, हे प्रिय, चोकको माझमा गाईका गोबरले मण्डलकार गरी बाटुलो पारी लिपिदेऊ भन्नुभयो र सतीदेवीले हवस भनी लिपिदिन्। सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी आँखाबाट हर्षका आँसु बगाई जगदीश्वर म धन्य रहेछु, श्री महादेव स्वामी पाएँ भनी फुलको माला घाँटी पहिराई तीन फेर परिक्रमा गरिन् र त्यहाँपछि ती दुई शिवशक्ति स्वरूपले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायं सतीदेवी कैलाश प्रवेशो नाम चतुर्थो अध्याय समाप्तम। हरे नमः। ल, चौथो अध्याय सिद्धियो। भोलि हाम्रो पञ्चमो अध्याय,
ल, एक घन्टा लाग्छ।
पञ्चमो अध्याय भोलि हुन्छ। ल, अब फेरि फुलपाती लिएर हात जोड्नु पर्छ सबैले। ल, सबैले फुल लिएर हात जोड्नुहोस्। उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किण निबोधित नव नलिन निवेक्षण कृष्ण काले कृष्ण काले वर्षतु वर्चन पृथ्वी ससशालिनी देश्यं क्षवरितु ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पत्रिणा सन्तु पत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। ये कुन्देन्दु तुषारार्धवला शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित कराय श्वेत पद्मासन या वर्मा च्युतशङ्कर प्रतिवृद्धिवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषड्यपः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावात् करो महत्मे सकलं परस्मै नारायण यति समर्पित। जय श्री स्वस्थानी परमेश्वरी की जय। ल, अब हाम्रो आजको अध्याय यही सुसम्पन्न भएको छ। जतिले सुन्नुभयो राम्रो सुन्नुभयो। ल, लाइभ प्रसारण भइरहेको छ। आरम्भ नेपाली पुस्तकालयबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। समय मिल्छ प्रत्यक्ष प्रसारणमा हेर्नुहोस्। यदि समय मिलेन भने पनि युट्युबमा गएर पनि हेर्नुहोला। एकचोटि हेर्नुहोस्। धर्म हुन्छ, हेरेर पाप लाग्दैन, हेर्नुहोला। जसरी हुन्छ, लाइभ हेरेर हुन्छ, युट्युब हेरेर हुन्छ, हेर्नुहोला। भोलि फेरि पञ्चम अध्याय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, आज्ञा दिनुहोस्। ल भाइ, नमस्ते।